नमस्कार, पूर्णज्ञान युट्युब च्यानल र फेसबुक पेजमा तपाईहरुलाई स्वागत छ। र मैले सधैँ तपाईहरुलाई कुनै अप्ठ्यारो क्वेसन छ भने मेरो भिडियो कुनै भिडियोको कमेन्टमा तपाई गर्नुहोला र म प्रत्येक दिन कुनै टपिक पढाएर यो टपिकको अन्तिममा चाहिँ तपाईहरुको क्वेसनको सल्भ गरिदिनेछु। त्यस्तै आज पनि छ। ल हेरौँ, आजको हाम्रो टपिक चाहिँ के छ हामीसँग, डट सिचुएसन फिगर पार्ट। ल हेर्नुहोस् है, डट सिचुएसन अर्थात् नेपालीमा बिन्दु स्थान र स्थिति। ल हेर्नुहोस्, यो क्वेसन इक्जाममा कसरी सोध्छ र यो जुनसुकै क्षेत्रमा पनि सबै क्षेत्रमा डट सिचुएसन 100% सोध्ने टपिक हो। ल हेर्नुहोस्, क्वेसनले के भनेको छ, चित्र याक्समा भएको जस्तो थोप्लोको स्थान मिल्ने एउटा विकल्प चित्र छान्नुहोस्। Select the alternative figure which satisfy the same condition of placement of the dots as in figure X. यो याक्स फिगरमा जस्तो ठाउँमा डट छ, यो याक्स फिगरमा ल हेर्नुहोस् त, यसमा जस्तो ठाउँमा डट छ त्यस्तो 1 2 3 4 अर्थात् option A, option B, option C, option D मध्ये कुन अप्सनमा चाहिँ सेम कन्डिसन अर्थात् सेम विकल्प कुनमा मिल्छ त, याक्समा जसरी छ त्यसरी कुनमा छ भनेर हामीले पत्ता लगाउनु पर्ने हो। जस्तो हेर्नुहोस्, यो कुरा हेर्नलाई तपाईँहरूले इन्टरसेक्सन पार्ट जुन हामीले पहिला 10 क्लासको सेट पढ्दाखेरि हेरिसक्यौँ, इन्टरसेक्सन पार्ट भन्ने टपिक, इन्टरसेक्सन पार्ट भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ यसमा। ल हेर्नुहोस्, इन्टरसेक्सन पार्ट भनेको के, जस्तो म तपाईँहरूलाई त्यही 10 क्लासको एकचोटि सेटको कुरालाई मैले सम्झाएँ। ल हेर्नुहोस्, यो ए र बी हो भने यो ए र बी, ए र बीको इन्टरसेक्सन पार्ट कुन हो, यो बिचको पार्टलाई इन्टरसेक्सन अर्थात् दुइटैको पार्टलाई इन्टरसेक्सन भनिन्छ। अर्थात् यसमा सी पनि जोड्यौँ भने एबिसी तिनटैको इन्टरसेक्सन पार्ट कुन हो, ऊ यति पार्ट तिनटैको इन्टरसेक्सन पार्ट हो। हो यसै गरी हामीले इन्टरसेक्सन पार्ट चाहिँ हेर्न जान्यौँ भने यो टपिक 1 नम्बरमा अर्थात् 2 नम्बरको सोध्नेलाई 2 नम्बर र 1 नम्बर अफिसर लेभलको 1 नम्बर सोध्नेलाई 1 नम्बर प्राप्त भइ नै हाल्छ। ल हेर्नुहोस्, अहिले हामीसँग यसमा कतिवटा फिगर छन्, तिनवटा फिगर छन्। एउटा के छ, स्क्वायर छ, अर्को के छ, ट्रायङ्गल छ, एउटा स्क्वायर छ, अर्को के छ त, सर्कल छ। भने यहाँनिर डट कतिवटा छ, दुईवटा डट छ। दुईवटा डट छ भन्नुको अर्थ एउटा डट कस्तो स्थानमा छ र अर्को कस्तो स्थानमा छ, हामीले त्यो कुरा चाहिँ के गर्नु पर्यो, पहिला पत्ता लगाउनु पर्यो। ल हेर्नुहोस्, एउटा डट चाहिँ तिनटैको, यो डट हेर्नु त तिनटैको इन्टरसेक्सन पार्टमा छ। तपाईँहरूले इक्जाममा चाहिँ के गर्नुपर्छ भने गर्ने तरिका, सुरुमा एउटा डट चेक गर्ने, कुनै तिनटामा त्यो डटको स्थान छैन भने अवश्य पनि त्यो डटको स्थान कुनै अर्को फिगरमा हुन्छ। जस्तो हेर्नुहोस्, अहिले यसमा तिनवटा डट छ, तपाईँले तिनवटा डट तिनटैको इन्टरसेक्सन पार्ट त यसमा पनि छ, हो तिनटैको इन्टरसेक्सन पार्ट यहाँनिर यो पनि छ, यसको यहाँनिर पनि यो तिनटैको इन्टरसेक्सन पार्ट हो, यहाँनिर यसको पनि तिनटै इन्टरसेक्सन पार्ट हो, यसको यहाँनिर पनि यो तिनटै इन्टरसेक्सन पार्ट हो। यो फर्स्ट डटबाट हामीले आन्सर पत्ता लगाउन सक्यौँ त सकेनौँ। यदि अहिलेको फर्स्ट डट तिनवटा मध्येमा नभएर कुनै एउटामा मात्रै भएको भए के हुन्थ्यो, त्यो आन्सर भइहाल्थ्यो। ल अब यस्तो कन्डिसनमा अर्कोचोटि फेरि चेक गर्नु पर्यो। जस्तो हेर्नुहोस्, अर्को डट कस्तोमा छ, सर्कल र स्क्वायरको इन्टरसेक्सन पार्टमा छ। सर्कल र स्क्वायरको इन्टरसेक्सन पार्ट यहाँनिर छ, सर्कल र स्क्वायर यो त तिनटैको छ, सर्कल र स्क्वायरको मात्रै भनेको छ यहाँनिर। ल हेर्नुहोस् त, सर्कल र स्क्वायरको मात्रै यहाँनिर पनि छ, छैन। सर्कल र स्क्वायरको मात्रै यहाँनिर पनि छ, छैन। तर सर्कल र स्क्वायरको मात्रै यहाँनिर पनि छ र त्यस्तै भएर यसको आन्सर के भयो, याक्ससँग मिल्ने फिगर अर्थात् याक्सको जस्तै डट राख्न सक्ने अप्सन चाहिँ हाम्रो के भयो त, यो फिगर 4 भयो। भने हाम्रो 4 कुन अप्सनमा छ, अप्सन डीमा छ। यसको आन्सर के भयो त, अप्सन डी। ल साथीहरू, यो चाहिँ हाम्रो अर्को क्वेसन। अर्को क्वेसन भन्नुको अर्थ अघि मैले दुईवटा डट भएको गरेँ, अब एउटा डट भएको कन्सेप्ट चाहिँ तपाईँ त्यही तरिकाले बुझिहाल्नुहुन्छ र अर्को यो तिनवटा डट भएको कन्सेप्ट। ल हेर्नुहोस् है, तिनवटा डट भएको कन्सेप्ट पनि गर्ने तरिका के हो त, सेम नै हो। ल हेर्नुहोस्, यसमा जतिवटा डट जतिवटा फिगर दिए पनि हामीलाई समस्या हुँदैन। ल हेर्नुहोस्, अहिले तिनवटा डट छ, तिनवटा डट छ भने तपाईँले सुरुमा चेक गर्नुपर्ने पोइन्ट चाहिँ कुन हो त, इन्टरसेक्सन पार्ट। यो गर्नुभयो भने तपाईँलाई इजी हुन्छ। जस्तो अहिले हेर्नुहोस्, फर्स्टमा तिनटैको इन्टरसेक्सन पार्टमा एउटा छ, तिनटैको इन्टरसेक्सनमा ट्रायङ्गलको, स्क्वायरको र सर्कलको तिनटैको इन्टरसेक्सन पार्टमा एउटा पोइन्ट। यसमा पनि तिनटैको इन्टरसेक्सन पार्ट छ। ल हेर्नुहोस्, यसमा पनि तिनटैको इन्टरसेक्सन पार्ट छ, यसमा पनि तिनटैको इन्टरसेक्सन पार्ट छ, यसमा पनि तिनटैको इन्टरसेक्सन पार्ट छ, तर यसमा तिनटैको इन्टरसेक्सन पार्ट छैन, त्यसकारण डी त हुँदै हुँदैन। ल हेर्नुहोस्, अब यो तिनवटा मध्ये एउटा हुने भयो। अब सुरुमा हामीले तिनटैको इन्टरसेक्सन पार्ट हेऱ्यौँ, अब हेर्नुहोस् सर्कल र स्क्वायरको इन्टरसेक्सन पार्ट हेरौँ, ठिक छ। अब सर्कल र स्क्वायरको इन्टरसेक्सन पार्ट, ल हेर्नुहोस्, सर्कल र स्क्वायरको इन्टरसेक्सन पार्ट यहाँनिर छ, छैन भने यो पनि काटिदिइहाल्नु। सर्कल र स्क्वायरको मात्रै इन्टरसेक्सन पार्ट त छैन यहाँनिर, यहाँनिर इन्टरसेक्सन छ तर तिनटैको छ।
सर्कल र स्क्वायरको मात्रै छ? छैन, यो काटिदिइहाल्नु पर्यो। अब सर्कल र स्क्वायरको इन्टरसेक्सन पार्ट यहाँनिर छ, ठिक छ। अर्को सर्कल र स्क्वायरको इन्टरसेक्सन पार्ट यहाँनिर पनि छ। अब यो बी र सी मध्ये एउटा आन्सर हुने भयो, यो दुईटा त हामीले काटिसक्यौँ, हुँदैन आन्सर। अब खोज्नु पर्यो के ट्रायङ्गल र सर्कलको मात्र इन्टरसेक्सन पार्ट। ल हेर्नुहोस् त, ट्रायङ्गल र सर्कल मात्र इन्टरसेक्सन पार्ट यसमा छ? छैन भने यो आन्सर काट्यो, यसमा हामीले चेकै गर्नु परेन। अप्सन सी के भयो त हाम्रो राइट आन्सर भयो। ल साथीहरू, डट सिचुएसनको कन्सेप्ट चाहिँ तपाईँहरूले मैले दुईटा डट तिनवटा डटको कन्सेप्ट दिएँ। तपाईँले एउटा सोधोस्, दुईटा सोधोस्, तिनवटा सोधोस्, धेरैमा सोधे कहिलेकाहीँ चारवटा सोध्ला, त्यो टाइपको कन्सेप्ट तपाईँहरूले यही ट्रिकले मजाले गर्न सक्नुहुनेछ। ल साथीहरू, यो चाहिँ हाम्रो केही साथीहरूले फेसबुक पेजको भिडियोमा कमेन्ट गरेको क्वेसन हो। तपाईँहरूले प्रत्येक दिन मेरो भिडियोको मुनि चाहिँ कमेन्टमा आफूलाई कन्फ्युजन भएका प्रश्नहरू राख्नुहोला, म यसै गरी तपाईँहरूलाई त्यो प्रश्नको समाधान दिने कोसिस गर्नेछु। ल यो क्वेसनमा हेरौँ, यो क्वेसनमा चाहिँ के छ, 56 हो। ल हेर्नु, अनेक नम्बर छ, ठिक छ। तपाईँहरूले दुनियाँ गर्नुभयो केही मिलेन, तर हामीले के हो त कन्सेप्ट हेर्नुपर्छ। हेर्नुहोस् क्वेसनमा कहिलेकाहीँ केही मिलेन भने सबैको डिजिटल सम जोड्दा यता के कति आउँछ त्यो टाइपको पनि हामीले हेर्नुपर्ने हुन्छ, ठिक छ। जस्तो डिजिटल सम भनेको कस्तो, 18 को डिजिटल सम कति, 8 प्लस 1 9, 189 को डिजिटल सम कति, 8 1 9 9 9 18। ल हेर्नुहोस्, ठिक छ। यसरी हामीले डिजिटल सम भन्ने कुरा बुझ्नु पर्यो। 18 को पनि फेरि 8 1 9 त्यस्तै। ल अब हेर्नुहोस्, अब यसमा लजिक चाहिँ के छ भने सबै भएका डिजिटको डिजिटल सम छ। कुरा बुझ्नुभयो, सबै भएका डिजिटको डिजिटल सम। जस्तै अब हेरौँ, 6 प्लस 5 यसमा कति, 6 प्लस 5 11, 11 प्लस, ल हेर्नुहोस् 11 प्लस यो 9 लगाउँ पहिला, कति हुन्छ हामीलाई जोड्न सजिलो तरिका जोड्ने, 11 प्लस 9 कति 20। ल हेर्नुहोस् यो 9लाई पनि लग्यो, अब यो 9लाई पछि यो 8लाई लगाउँ, 20 प्लस 8 कति 28। ल हेर्नुहोस् 28मा यो 2ले कति 30, 30मा यो 7 प्लस 3ले कति 10, 40, 40मा 4 प्लस 1ले कति त 45। ल हेर्नुहोस् है, यहाँको सबै डिजिटल सम जोडेको, सबै डिजिटको सम 5 प्लस 6 प्लस 3 प्लस 4 प्लस 9 प्लस 2 प्लस 7 प्लस 1 प्लस 8 गर्दा कति भयो त 45। ल हेर्नुहोस् त्यस्तै यसमा पनि जोडौँ, हामीले जोड्ने तरिका पनि सिकिराखौँ। ल हेर्नुहोस् है, 7 प्लस 4 कति 11, 11मा यो 9 जोडिदिउँ ल सिधै, 11मा 9 जोड्यो भने कति भयो त 20, 20मा यो 8 28, 28मा फेरि यो 2 जोड्यो भने कति त 30। ल हेर्नुहोस् 30मा फेरि यो 6 1 7 जोड्दा कति 37, 37मा यो 3ले कति त 40, 40मा यो 5ले कति त यसको पनि फेरि डिजिटल सम 45, सबै डिजिटको डिजिटल सम। ल अब हेर्नुहोस् यसमा 6 प्लस 5 कति 11, 11मा फेरि यो 9 जोड्दा कति 20, 20मा यो 2 र 8 जोड्दा कति 8 2 10, 20 प्लस 10ले कति 30, 30मा 4 प्लस 3ले कति 7, 37, यो 1 जोड्न बाँकी छ फेरि कति 38, 38मा कति जोड्दा 45 हुन्छ, 38मा 7 जोड्दा 45 हुन्छ। त्यसकारण यसको आन्सर कति भयो त 7 भयो। अब यो 7 राख्दा यसमा कति भयो त 45। हस् त साथीहरू, प्रत्येक दिन क्वेसन सोध्दै गर्नुहोला, म तपाईँहरूलाई एउटा दुईटा क्वेसन गर्दै रिल्समा अपलोड गरिदिनेछु। धन्यवाद।